सो हिजो भयो पोर्चुगलको फर्स्ट गेम युरो कपको र हामीले हिजो क्रिस्टियानो रोनाल्डोको पनि डेब्यू गोल देख्यौँ र चेक रिपब्लिकले पनि लिड लिएको थियो 60 मिनटमा, जुन भने अलिकति अनएक्सपेक्टेड थियो। फर्स्ट हाफमा त चान्सेसहरू त बनिरहेको थियो पोर्चुगलको लागि पनि, चेक रिपब्लिकले पनि क्रिएट गरि नै रहेको थियो फर्स्ट हाफमा, तर दुइटै साइडबाट फर्स्ट हाफमा चाहिँ गोल आएन। अनि सेकेन्ड हाफमा चाहिँ 60 मिनटमा चेक रिपब्लिकले एउटा ब्याङ्गर स्कोर गरिदिन्छ र त्यसपछि भने गेम पुरै टर्न भइदिन्छ, पुरै स्क्रिमर हानिदिन्छ के चेक रिपब्लिकले। चेक रिपब्लिकले गोल हानेपछि रोनाल्डोको कन्दामा थियो होइन अब पोर्चुगललाई जिताउनु पर्ने चाहिँ। अनि रोनाल्डोले पनि एउटा गोल गरिदिन्छ, एउटा क्रस गरेको थियो, त्यो क्रसमा किपरको खुट्टामा बल आएर अनि रोनाल्डोको टाउकोमा लाग्छ होइन त्यो बल, अनि यो गोल हुन पुग्छ रोनाल्डोको। अनि त्यसपछि त गेम त पुरै टर्न भइ नै हाल्यो होइन पोर्चुगलले गोल हानेपछि त। अनि त्यो रोनाल्डोको गोलपछि त अर्को गोल पनि आउनै नै पर्थ्यो पोर्चुगलको र आयो पनि। सो मैले त्यो प्लेयरको नाम चाहिँ बिर्सेँ, तर उसले गोल हानेको थियो ट्यापिन गोल। र त्यसपछि त यार क्राउड गोज इन्सेन के, त्यही पनि लास्ट मिनटतिर। अनि यार त्यो रोनाल्डोले जुन रेस्पेक्ट गर्छ नि आफ्नो प्लेयरहरूलाई होइन, आफ्नो टिमको प्लेयरहरूलाई, त्यो हामीले देख्छौँ कि त्यो गेममा। अनि त्यो प्लेयर अब नाम त बिर्सेँ मैले, अनि उसले पुरै जर्सी उकालेर सेलिब्रेसन गर्छ जस्ट लाइक क्रिस्टियानो रोनाल्डो did के। अनि रोनाल्डो हग्ड यार, he match सकेपछि जुन तरिकाले रोनाल्डोले उसलाई हग गर्छ नि यार, that shows the real captain के, that shows the respect for the player by a captain। अनि obviously that is a big thing के। अनि तिम्रो आइडलले तिमीलाई हग गरिरहेछ अनि you score a last minute goal for your country। अनि जहाँ हामीलाई पनि थाहा थियो पोर्चुगलले जसरी पनि जिति नै हाल्छ चेक रिपब्लिकलाई त, त्यो कुनै क्वेसनै थिएन। र पोर्चुगलले अलि ढिला ढिला भए पनि लास्ट मिनटमा गएर जिति नै हाल्यो होइन, that every one expected. अनि त्यो ब्याङ्गर थियो यार चेक रिपब्लिकबाट, त्यो एकदमै बवाल लाग्यो मलाई। र रोनाल्डोको पर्फर्मेन्स पनि एकदमै बवालै लिएको थियो त्यो म्याचमा, एज I expected Ronaldo यार टु did for Portugal. अनि अलिकति अपसेट पनि बनाउन सक्थ्यो चेक रिपब्लिकले, तर रोनाल्डोको टिम भएपछि अब क्लच त भइ नै हाल्छ। तर धेरै जसोको प्रिडिक्सन चाहिँ अलि मिलेन, किनभने धेरैजनाले सोसियल मिडियाहरूमा प्रिडिक्ट गर्नुभएको थियो, यो गेम प्रिडिक्ट गर्नुभएको थियो 2-0 जित्छ कि 3-0 जित्छ भनेर, तर यस्तो भने भएन। चेक रिपब्लिकले अनएक्सपेक्टेडै खेल्थ्यो, जस्ट लाइक अब बेल्जियमलाई हराएको थियो स्लोभेनियाले एक गोलले, त्यस्तै आयो यो म्याच पनि। तर यो म्याचमा चाहिँ पोर्चुगलले जित्यो होइन लास्ट मिनट गोल हानेर। यो गेममा अलिकति पोर्चुगलको लकले पनि त्यस्तो राम्रो काम गरेको थिएन, अलिकति अनलकी पनि देखियो पोर्चुगल है केही केही मोमेन्टहरूमा। अनि जुन क्रिएट गरेछ नि पोर्चुगलले चान्स क्रिएट, अनि जुन मिडफिल्डमा भिटिनिया यार एकदमै एक्सेप्सनल पर्फर्मेन्स भिटिनिया। अनि यो यस्तो पर्फर्मेन्सले चाहिँ पोर्चुगललाई युरो कप जित्नै पर्छ भनेर यो पोर्चुगल गरिरहेछ कि। अब let's see how it goes for Portugal। मेरो प्रिडिक्सन त त्यही हो, पोर्चुगलले युरो कप जित्नै पर्ने हो। सो कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? I hope सबैलाई त्यो राम्रै लाग्यो होला। सो मन परेमा लाइक गरिदिनुहोस् यो भिडियोलाई र हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडमा भएको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोस्। म फेरि पनि आउनेछु अर्को नयाँ भिडियो लिएर, त्यति बेलासम्मको लागि बाई।